एकपटक समुद्रमा एउटा कछुवाको खुट्टामा एउटा गङ्गटोले मजासँग समातेर टोक्दै थियो। तर कछुवाले न फर्केर हेर्यो न त उसले गङ्गटोलाई चोट नै पुर्यायो। कछुवाले आफ्नो गतिलाई बढाएर समुद्रको गहिराईमा लिएर गयो। जति जति समुद्रको गहिराईमा गयो उति उति बिस्तारै अँध्यारो र पानीको दबाव पर्न थाल्यो, जसले गङ्गटोलाई कमजोर मात्रै गरेन, उसलाई मर्न बाध्य बनायो र उसले कछुवाको खुट्टा छोडेर समुद्रको पिँधमा गएर मर्यो। यहाँ बुझ्नुपर्ने कुरा, कछुवाले गङ्गटोलाई हराएन, हराउन पनि चाहेन, उसले त आफ्नो गहिराई मात्र बढाएको हो। वास्तविक जिन्दगीमा पनि कोही कोही व्यक्तिले तपाईलाई परेशान गर्न मात्र आएका हुन्छन्। उनीहरूलाई तपाईको गल्ती चाहिँदैन, मात्र तपाईको ध्यान भड्काउन खोजिरहेका हुन्छन्। ऊ चाहन्छ कि तपाई पनि रिसाएर झगडा गरोस् र बिस्तारै उनीहरू जस्तै बनोस्। त्यसैले सबै लडाईँलाई लड्न जरुरी हुँदैन। सबैभन्दा ठुलो जित तपाई नरोकिकन आफ्नो काम र लक्ष्यमा अगाडि बढ्दै गएर सफल हुनुहोस्। त्यसैले भनिन्छ, तपाईका पछाडि आउने यस्ता गङ्गटा रूपी व्यक्तिहरूलाई नेग्लेक्ट गरिदिनुहोस्, मुस्कुराइदिनुहोस् र उसलाई भान पर्न नदिनुहोस् कि तपाईको ध्यान भड्किएको छ। धन्यवाद। भिडियो राम्रो लाग्यो भने सेयर गर्नुहोला।